सुर्खेतको पञ्चपरी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य हर्कप्रसाद जैसी तिमिल्सिनाले जनसिर्जना माध्यमिक विद्यालय पञ्चपरी नगरपालिका वडा नम्बर 11 कुइनेमा रहेको विद्यालयलाई कुर्सी र टेबल प्रदान गर्नुभएको छ। पञ्चपरी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य तथा जनप्रतिनिधि हर्कप्रसाद जैसी तिमिल्सिनाले कुर्सी र टेबल विद्यालयमा हस्तान्तरण गर्नुभएको हो। शैक्षिक सत्र 2081बाट तातापानीबाट कुइनेमा सञ्चालनमा आएको जनसिर्जना माध्यमिक विद्यालय सुरुवातदेखि सञ्चालनमा आएको छ। शैक्षिक सत्र 2081 को वैशाख 2 गतेदेखि वैशाख 9 गतेसम्म भर्ना अभियान र वैशाख 9 गतेदेखि नियमित पठन पाठन सञ्चालन भइरहेको विद्यालयका प्रधानाध्यापक गणेश माझीले बताउनु भएको छ। उक्त टेबल तथा कुर्सी विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल बहादुर माझी, विद्यालयका प्रधानाध्यापक गणेश बहादुर माझी, विद्यालयका शिक्षकहरू हस्तबहादुर हमाल, त्यसैगरी सूर्यप्रसाद उपाध्याय, प्रेमबहादुर शाही, हर्कबहादुर विक, विद्यालयका सहायक प्रधानाध्यापक गङ्गाराम कडेल लगायतका शिक्षकहरूलाई हस्तान्तरण गर्नुभएको हो। शैक्षिक सत्र 2081बाट सुर्खेतको पञ्चपरी नगरपालिका वडा नम्बर 11 कुइनेको ढुङ्गी बजारबाट कक्षा 12 सम्म सञ्चालनमा विद्यालय आएको छ। कुइने र तातापानीका विद्यार्थीहरूलाई सहज होस् भन्ने उद्देश्यले 20 सेन्टर ढुङ्गी बजारमा जनसिर्जना माध्यमिक विद्यालय सञ्चालनमा आएको हो। सुर्खेतको पञ्चपरी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य हर्कप्रसाद जैसी तिमिल्सिनाले सहयोग गर्नुभएको विषयमा विद्यालयका विवेश अध्यक्ष, प्रधानाध्यापक, शिक्षकहरू उहाँले गरेको सहयोगका विषय लगायत शैक्षिक गतिविधिमा आधारित रहेर गरिएको यो भिडियो कुराकानीलाई बढीभन्दा बढी सेयर पनि गरिदिनुहोला। पल पल अनलाइन मिडियालाई फलो पनि गरिदिनुहोला।
तपाईँको यो पल पल अनलाइनलाई धन्यवाद सन्वदी। अब सहयोग गर्नेको उद्देश्य भनेको केही जनताले हामीलाई केही सहयोग सुविधा केही पाइएला भनेर हामीलाई चुनेर वडा सरकारमा पठाएपछि अब उहाँलाई परेको समस्या हामीले नगरेको पल्लो गाउँको गर्नु आइज गरिदिनु गर्नुपर्ने त हामीले हो नि। उहाँको अब यहाँ जति राम्रो गर्यो नाम हाम्रो यो आफ्नोले गरेपछि मात्रै आफ्नो नाम आउने। जस्तै आफ्नो घरमा दुईजना मान्छे आएपछि एक साथ खाना छैन भने कसलाई सरम एक साथी आयो होला आफ्नै समस्या नि। त्यही भएर म पनि यस्तो अस्ति आएको थिएँ। अब उहाँ हेड सरले उहाँ सुनिल सरले चाहिँ बसेको छौँ, अब हामीलाई यो समस्या भयो, टेबल एउटै भयो, अब यहाँ स्टाफ बढी भयो, समस्या भयो भन्ने कुरा थियो। मलाई अङ्कल म यहाँ यसो एक हजुरबाट भइहाल्यो हुन्थ्यो, गर्नु त धेरै गर्नुभएको छ भनिसकेपछि नि मैले केही बोलेन। म सिधै खाना खाएर बाबीचौर गएँ। बाबीचौर गएर त्यही दिन आउने हो, गाडी मिलेन, अर्को दिन पठाइदिएको। अब किनभने मान्छे मलाई ट्याक्कै याद थिएन, उहाँले याद दिलाउनु भयो। अब मलाई यस्तो समस्या छ, यस्तो छ, यो उहाँको व्यक्तिगत समस्या पनि होइन, यो हाम्रो अब नयाँ अब यो विद्यालय यहाँ साह्रै नयाँ बनाउने घर हो। सबैले पार्टी प्रतिनिधि, जनप्रतिनिधि, शिक्षक साथीहरू सबैले हातेमालो एक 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 कुर्सी ल्याएपछि 50 वटा कुर्सी आउँछन् यहाँ। अब यो यहाँ त्यो छैन, अब काहीँ पैसा आउनेतिर मात्रै म पदतिर मात्रै छन्, यो बनाऊ भन्ने कुरो छैन। अब हाम्रो मेरो अब यो खास सहयोग गर्न कारण ठिक छ, केही छैन। अब फलानाले यसो गरे भन्ने नामको लागि हो, अब यो पछिसम्मको लागि आफ्नो परिचयको लागि हो, यो अरू गर्न कारण
यो अप्ठ्यारो परिस्थितिलाई बुझेर तपाईँले सहयोग गर्नुभयो।
त्यही पनि अब केही छैन। अझ पनि मैले यही माविलाई मैले अहिलेसम्म 42,000 भयो, तिन वर्ष कार्यक्रम 42,000 बराबरको सामानको 3 वर्ष सुरु भयो।
2 वर्षको कार्यकाल, 3 वर्ष सुरु भयो।
बाँकी अरू दुईवटा विद्यालय छोडेर स्वास्थ्य छोडेर यसैमा मेरो 42 परासाल 24,000को परासाल दिएको, अनि गया सालमा नेटबल दिएको 3,000को। अब यो अहिले कति लगभग टेबल कुटाएर 12,000 हो सबै। अब त्यही छ। अझ पनि के समस्या परेपछि मलाई त्यो छैन, मलाई मेरा बरु छोरा आफू भोको रहेर पनि मलाई सामान्य कोही बसेर मेरो गलामा घाँस जान्न, उसलाई हेराएर मेरो गलामा घाँस जान्न, खाए सबैले खानु पऱ्यो, अनि नखाए कोही नखाउँ भन्ने जस्तो मेरो भावना भएको मान्छे हो म, त्यस्तो छैन। त्यही भएर म मेरो सहयोग निरन्तर चालु रहन्छ जहाँसम्म यो एक त झन् आफ्नो घर नजिकको विद्यालय सुरुवात मैले नगरे परको मान्छे गर्दिनँ। त्यही भएर
आफ्नो तर्फबाट थोरै धेरै थोरै भए पनि सहयोग गर्ने निरन्तर तपाईँको अभियान जारी रहन्छ।
अब त थोरै हो, निरन्तर चालु छ। अब कसले मलाई समस्या छ भनेपछि त समस्या उसको यो गर्ला भनेर त भन्न आउने हो नि।
जस्तो अब यो वडा नम्बर 11 का वडा सदस्य हर्क तिमिल्सिनाजीले, हर्क जैसी तिमिल्सिनाजीले अब यो विद्यालयलाई कुर्सी टेबल पनि हस्तान्तरण गर्नुभएको छ। यसभन्दा पहिले पनि सहयोग गर्नुभएको थियो, के भन्नुहुन्छ सर?
हाम्रो वडा सदस्य पञ्चपुरी 11 को वडा सदस्य हर्क तिमिल्सिनाले योभन्दा पहिला पनि हामी तातापानी रहँदा विद्यालयलाई आवश्यक पर्ने थुप्रै सामग्री जस्तै डस्टबिनहरू लगायत झाडुदेखि लिएर अनि थुप्रै सामग्री हामीलाई सहयोग गर्नुभएको थियो। त्यति बेला नै हामीले उहाँलाई धेरै सम्मान गरेका थियौँ, विद्यालयले सम्मान गरेका थियो। उहाँको त्यो सहयोग सामान्य भए पनि त्यति बेला हामीले अमूल्य सोचेका थियौँ। यति बेला पनि हाम्रो विद्यालय तातापानीबाट कुइने आउँदा कुइनेमा थुप्रै सामग्री हामीसित नहुँदा थुप्रै अप्ठ्यारोहरू थियो। यो बिचबाट हामीले केही दिन अगाडि उहाँलाई रिक्वेस्ट गऱ्यौँ र रिक्वेस्ट गरेको भोलिपल्ट नै उहाँले एउटा टेबल र अनि चारवटा कुर्सी भन्ने बित्तिकै विद्यालयलाई सहयोग गर्नुभयो। यसका लागि विद्यालय परिवार उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ र आगामी दिनमा पनि उहाँले यस्तै सहयोगहरू आवश्यक परेका ठाउँमा दिनुहुनेछ र उहाँको पनि यो जुन सहयोग गर्नुभएको छ सहयोगको चाहिँ एकदम हामी उच्च सम्मान गरेका छौँ, हामीले उच्च कदर गरेका छौँ र पुनः उहाँको अगाडिका दिनहरूमा पनि उहाँप्रति हामीले दिने अथवा हामीले गर्ने सद्भाव हाम्रो कायम रहनेछ र उहाँबाट पनि हामीले सहयोगको अझ पनि अपेक्षा गरेका छौँ। विद्यालय परिवार यो विद्यालय फेरि नयाँ ठाउँमा स्थानान्तरण भएको हुँदाखेरि यहाँ थुप्रै सामग्री आवश्यक छ, थुप्रै कुराहरूको आवश्यकता देखिएको छ। विद्यालय फिल्ड छैन, खानेपानीको समस्या छ, शौचालयको समस्या छ। यस्ता विविध समस्याहरूलाई पनि सम्बोधन गर्नका लागि सम्बन्धित निकायको पनि ध्यान आकर्षण गर्न चाहन्छु र सरकार यो सहयोगको लागि अब जुटाइदिन लागि र यहाँ जुन अब हजुर यहाँ आइपुग्नु भएको छ विद्यालयमा, यसलाई सबै ठाउँमा पुर्याइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
विद्यालय सञ्चालन भइसक्यो सर?
विद्यालय सञ्चालनमा आइसकेको छ। हामीले यही वैशाखको 9 गतेदेखि यहाँ पठन पाठन सुरु गरेका छौँ र विविध समस्याको बिचमा पनि हामीले कक्षा सञ्चालन गरेका छौँ। 1 8 साबीको विद्यार्थीमा सञ्चालन भइरहेछ भने 9 12 अहिले नयाँ बनेको ढुङ्गे बजार नयाँ भवनमा सञ्चालन भइरहेछ।
जस्तो कति विद्यार्थीहरू सहभागी भएको छ, कति विद्यार्थीहरू भर्ना भएसम्म हो होइन पढाइ हुने?
हजुर,
खासमा अब अन्य विद्यालय हुन त यो अरू विद्यालयका पनि विद्यार्थीहरू आउने भए, खासमा अब यो कहिलेदेखि नियमित रूपमा कहिलेदेखि सञ्चालन हुन्छ? भवन पनि बनिराखेको छ।
अहिले हाम्रो एक्ज्याक्ट विद्यार्थी भर्ना अझै जारी रहेकोलाई एक्ज्याक्ट सङ्ख्या त हामीलाई थाहा छैन, तर हामीले मोटामोटी यो भर्नाको आँकडा हेर्ने हो भने तिनवटा निभाविको ठाउँ आएको हुँदाखेरि प्रत्येक निभाविको 6 8मा विद्यार्थी सङ्ख्याको चाप बढी छ र 60देखि 80को बिचमा चाहिँ तिनवटा क्लासमा भएको हामीले पाएका छौँ र 9 10को उसमा 60देखि 70को बिचमा 9 10मा विद्यार्थी सङ्ख्या छ र 10 र 11को अहिले परीक्षा चलिआउँदाखेरि हाम्रो विद्यार्थी अब नयाँ आउने कति हो थाहा भएन। पुरानो विद्यार्थीहरू 11 र 12मा 11मा 30को आसपासमा र 12मा चाहिँ 23जना विद्यार्थी हाम्रो भर्ना छ यहाँ।
जस्तो अब तपाईँ जनसृजना माध्यमिक विद्यालयको अध्यक्ष पनि हुनुहुन्छ, विवेश अध्यक्ष कमल माझीज्यू। खासमा अब हाम्रो वडा सदस्य यो पञ्चपुरी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य हर्क जैसी तिमिल्सिनाजीले अब केही सहयोग पनि गर्नुभएको छ, एउटा विद्यालयको अध्यक्ष हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के धारणा राख्न चाहनुहुन्छ?
हाम्रो यो जनसिर्जना माविलाई सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई। यहाँभन्दा पहिला पनि हाम्रो जनसिर्जना माविलाई पञ्चबरी 11 वडा सदस्य हर्क जोशीले धेरै सहयोग गर्नुभएको थियो। त्यो पनि हामीले उहाँलाई त्यति बेला पनि अब धेरै धेरै सम्झेका थियौँ र फेरि पनि उहाँले चाहिँ हामीलाई यो विद्यालय मर्च भएर ढुङ्गे बजारमा आउँदा धेरै सामानहरूको अभाव पनि थियो। उहाँलाई चाहिँ प्रस्ताव गर्दाखेरि उहाँले चाहिँ एकै दिनमा चाहिँ 4वटा कुर्सी र एउटा टेबल प्रदान गर्नुभएको छ यस जनसिर्जना माविलाई। उहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यस्ता चुनौतीहरूलाई सहज गरिदिनु हुनेछ भन्ने धेरै अपेक्षा राखेका छौँ विद्यालय परिवारले। र वार्ड कार्यालयका प्रतिनिधिहरूले पनि उहाँले एकैजनाले मात्रै अहिले धेरै धेरै सहयोग गर्नुभएको छ यो जनसिर्जना माविलाई। अरू सदस्य प्लस वडा अध्यक्षले पनि केही सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ।
जस्तो अब तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, विवेशको अध्यक्ष पनि हुनुहुन्छ होइन, अब महत्त्वपूर्ण भूमिका पनि हुन्छ। विद्यालय सञ्चालन भइराखेको छ। अब पहिला तातापानीबाट सञ्चालन हुन्थ्यो, अहिले अब यो कुइने एउटा ढुङ्गे बजारबाट सबैलाई पाइप पर्ने ठाउँबाट पनि सञ्चालन भएको छ होइन। थप अझै व्यवस्थित बनाउनुको लागि यहाँको तर्फबाट के पहल हुन्छ?
थप गर्नुको लागि त्यही त यहाँ अब पञ्चपुरी 11 सबै अब जनप्रतिनिधि लगायत अब यहाँको स्थानीय लगायत सबैले चाहिँ साथ सहयोग चाहिँ गर्नुभयो भने अब काम गर्नुपर्ने धेरै चुनौतीहरू छ। नयाँ नयाँ मर्च भएको विद्यालय होइन, यहाँको अभिभावकहरूको पनि धेरै चुनौतीहरू छ, आउनु पर्यो, सहयोग गरिदिनु पर्यो। त्यसरी चाहिँ सबैको हातमा हातैमालो गऱ्यो भने सञ्चालन हुनसक्छ, नत्र भने कसैले पनि हेरिदिएन भने अलिक गाह्रो। विद्यालय परिवार र विद्यालय व्यवस्थापन समितिलाई मात्रै जिम्मा दिएर गर्न अलिकता गाह्रो पनि छ र यसको लागि पनि सपरिवार पुरै आम समुदायलाई सहयोग गरिदिनु हुनेछ जनसिर्जना मावि ढुङ्गे बजारमा।
सर, अब हाम्रो वडा सदस्य तिमिल्सिनाजीले त्यो सामग्री पनि सहयोग गर्नुभएको छ र यहाँ यो विद्यालयमा कार्यरत लामो समयदेखि विद्यालयमा अध्यापन पनि गरिराख्नु भएको छ। के भन्नुहुन्छ सर?
सर्वप्रथम त म पल पल अनलाइन मिडियालाई धन्यवाद दिन्छु। पटक पटक यो विद्यालयको समस्याको बारेमा समाचार मिडिया मार्फत बाहिर ल्याउनु भएको छ। तपाईँलाई पनि यहाँको स्थानीय वासी भएकै कारणले सबै कुरा थाहा छ यो विद्यालयको अवस्था। विद्यालय भर्खरै मर्ज भएको छ, नयाँ ठाउँमा आएको छ, धेरै चुनौती छन्। अब हर्क तिमिल्सिना आदरणीय वडा सदस्य हुनुहुन्छ, उहाँले पटक पटक विद्यालय, यो विद्यालय मात्र नभएर अन्य विद्यालय पनि सहयोग गर्नुभएको देखिन्छ। हाम्रो अपेक्षा थियो विद्यालय नयाँ ठाउँमा आएको छ, धेरै कुरा आवश्यकता छ। भौतिक संरचना ठुल्ठुला कुरा त हामीले राज्यबाट अपेक्षा गरौँला, सानातिना कुराहरू पनि धेरै आवश्यकता छ। पटक पटक उहाँले सहयोग गर्नुभएको छ। यो सहयोगको लागि हामी विद्यालय परिवार उहाँप्रति एकदमै आभारी छौँ र यो समाजसेवाको बाटो उहाँमार्फत सुरुवात भएको छ यो विद्यालयमा। यो लहर चाहिँ चलोस्, अभियान चलोस् म भन्छु। मिडिया मार्फत तातापानी 11 के अरे पञ्चपुरी 11मा विद्यालय बन्दै गर्दा यहाँ रहेका चुनौतीमाथि सामना गर्न विद्यालय परिवार स्टाफ मात्रै सक्षम छैन, एउटा विवेक मात्रै लागेर पनि हुनेवाला छैन। समग्र अभिभावक लगायत पत्रकार साथीहरूले पनि यसलाई अलिकति समाचार बनाएर मिडिया मार्फत अभियान चलाउनुपर्छ कि जस्तो लाग्छ। विद्यालय ठुला कुरा त हामी राज्यबाट अपेक्षा गरौँला, सानादेखि कुराहरू अथवा विद्यालय प्रति रहेका जुन अब यसको अभिभावकको जुन एक गुनासो छ, विद्यालयमा पढाइ भएन यो भन्ने कुराहरू पनि हामीले हाम्रो तर्फबाट गर्ने कुरा हामी गर्छौँ, तर मिडिया लगायत समुदायले पनि विद्यालयप्रति सकारात्मक भएर अगाडि बढ्नुपर्छ। विद्यालय भन्ने कुरा एकपक्षीय हुँदैन, अभिभावक, विद्यालय परिवार, विवेश लगायत सरकारवाला सबैको लाग्नुपर्छ। यसको लागि म विशेष त हर्क अङ्कललाई विशेष धन्यवाद दिन्छु। अझै यसको लहर चलोस्, उहाँबाट सुरु भएको कुरा अध्यक्ष, अन्य सदस्यहरू लगायत सम्पूर्ण देश विदेश रहनुभएका सम्पूर्ण तातापानी साबिकको कुइने निवासी सम्पूर्ण अभिभावकलाई म आग्रह गर्छु, यो विद्यालयको लागि केही न केही सहयोग गर्नुहोस्। विद्यालय बन्यो भने मात्र यो समाज बन्ने हो। समाज बनाउनुको लागि विद्यालय बन्नुपर्छ। विद्यालय समयमै विद्यालय चलेका ठाउँहरूमा शिक्षाको स्तर हेरौँ र यहाँको हाम्रो स्तर हेरौँ। यो स्तरले गर्दा समुदायको सामाजिक हैसियत, सामाजिक चेतना माथि जाने हो। होइन भने हामी अझ पनि छिमेकी विद्यालय, छिमेकी गाविसहरूको तुलनामा हामी तातापानीमा अझ पनि शिक्षाको स्तर कमजोर छ। यो स्तरलाई उकास्नको लागि तपाईँ जस्ता मिडियाले अझ अलिकति जागरुक भएर मिडिया मार्फत लाग्नुपर्छ भन्ने कुरा म यहाँ व्यक्त गर्छु। यो भन्दै म अन्ततः फेरि पनि हर्क तिमिल्सिना आदरणीय जनप्रतिनिधि हुनुहुन्छ, उहाँले गरेको सहयोगप्रति पूर्ण विद्यालय परिवार आभार छ, उहाँलाई धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद।
अब तपाईँ जनसिर्जना माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक पनि हुनुहुन्छ गङ्गाराम कणेल सर, यहाँको हर्क जैसी तिमिल्सिनाले केही सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ यहाँले?
हजुर सर। सर्वप्रथम त समाजसेवी बुद्धिजीवी हर्कप्रसाद तिमिल्सिनाज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ जहाँ अप्ठ्यारो परेको हुन्छ उहाँले नेतृत्व गरेको विगतदेखि नै देख्दै आएको छु। म करिब यहाँ 8-9 महिना जति मात्रै भयो। उहाँले जहाँ समस्या परेको हुन्छ, बाढी पीडित होइन, बुवामा बितेका केटाकेटीहरू, बालबालिकाहरूलाई उहाँले सहयोग गर्दै आउनुभएको छ। सहयोगी मनलाई चाहिँ यहाँ सहयोग गर्नुहोस् भनेर प्रचार गर्नु पर्दैन। उहाँ चाहिँ एकदम खुल्ला हृदयको होइन, जहाँ समस्या परेको छ त्यहाँ टुप्लुक्क पुगेको हुनुहुन्छ। त्यही भएर उहाँलाई एकदम यसरी चाहिँ प्रशंसा गर्ने, उहाँलाई चाहिँ कसरी सम्बोधन गर्ने, त्यस्तो सहयोगको अपेक्षाको शब्द मैले शब्द खोजेर पनि भेटाउन सक्दैन। उहाँ बहुत सहयोगी मान्छे हो।
अन्य ठाउँका जनप्रतिनिधिहरू कसरी के गर्ने भन्ने कुरा अब सहयोग गर्दैनन् क्या, उहाँले सहयोग गर्नुभयो, एउटा उदाहरणीय काम गर्नुभएको छ होइन।
हजुर,
यो सिको सबैले सिक्न पनि जरुरी छ।
अनुकरणीय काम गर्नुभएको छ उहाँले।
अब के छ, जस्तो अब शैक्षिक गतिविधिहरू पनि सञ्चालन भएको छ, सहायक पनि हुनुहुन्छ, के भन्नुहुन्छ समग्रमा यो विद्यालयका विद्यार्थी अभिभावकहरू?
यो विद्यालय विगतमा तातापानी थियो, भर्खर कोही नै आएको छ। यहाँ भर्खरै जन्मेको बच्चा जस्तै यो विद्यालय। अब यहाँ सबै बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल सबैको हामीलाई साथ सपोर्टको आवश्यकता छ र यसै मार्फत हजुरको यो च्यानल अथवा सन्देश मार्फत सम्पूर्ण जनप्रतिनिधिले यसरी नै जसरी उहाँले चाहिँ अनुकरणीय काम गर्नुभएको छ हर्क तिमिल्सिनाजीले, उहाँ जस्तै अरूले पनि सहयोग गरिदिएर हाम्रो विद्यालयलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब हर्क सर होइन, अब निरन्तर रूपमा यहाँ यस विद्यालयमा लामो समयदेखि अध्यापनरत पनि हुनुहुन्छ र खासमा वडा नम्बर 11 का वडा सदस्य हर्क जैसी तिमिल्सिनाजीले सहयोग पनि गर्नुभएको छ र यहाँको शैक्षिक गतिविधि पनि निरन्तर रूपमा यहाँ लागिराख्नु पनि भएको छ। खासमा अब नयाँ ठाउँ पनि यहाँ सञ्चालन भएको छ, के भन्नुहुन्छ यहाँले?
सर्वप्रथम म यो चाहिँ तपाईँ लगायत तपाईँको यो चाहिँ पलपल अनलाइन मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ विगत लामो समयदेखि आफू भनौँ न एउटा जनप्रतिनिधिको रूपमा आइसकेपछि हाम्रो विद्यालयलाई मात्र नभई यहाँका यो 11 नम्बर वडामा रहेका विभिन्न विद्यालयहरूमा सहयोग गर्दै आउनुभएको र अहिले पनि यहाँ भर्खरै स्थापित भएको हाम्रो यहाँ चाहिँ स्थानान्तरण भएर आइसकेको यो विद्यालयमा पनि विभिन्न किसिमका समस्याहरू छन्। ती समस्याका बावजुद पनि उहाँले व्यक्तिगत रूपमा आफ्नो भनौँ न केही भनौँ न त्यो चाहिँ घर खर्च घटाएर भए पनि विद्यालयलाई आवश्यक परेको फर्निचरहरू र भौतिक रूपमा पनि उहाँ चाहिँ हरेक दिनमा खटिरहने सरसहयोग गरिरहनु भएको छ। र यसको लागि हामी चाहिँ विद्यालय परिवार लगायत हामी सम्पूर्ण विद्यार्थी तथा शिक्षकको तर्फबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जस्तो अब शैक्षिक गतिविधिहरू सुरुवात भएको छ, नयाँ ठाउँमा चुनौती छ होइन सर?
अब चुनौती भन्ने भने त तपाईँ आफै प्रत्यक्ष यहाँ चाहिँ आउनुभएको छ र यहाँ हेरिराख्नु भएको छ। यहाँ पुरै ग्राउन्डहरू पुरै चाहिँ भनौँ न खोला खोल्सा खाल्डाहरू अनि त्यसपछि ढुङ्गा अनि यो चाहिँ बालुवा गिट्टी वरिपरि भएको अवस्था छ। त्यसपछि बस्ने अब उपयुक्त कक्षा कोठा भए तापनि वरिपरिको माहौलले चाहिँ त्यति राम्रो हुन सकिरहेको छैन। फेरि यो चाहिँ जङ्गलको बिचमा आउँदाखेरि हावाहुरी चलेको अवस्थामा हामी विद्यार्थी तथा शिक्षकहरूले एकदम डरको अवस्थामा बस्नुपर्ने अवस्था छ। किन भन्दा पुरा सुक्खा रुखहरू अथवा चाहिँ बुढो रुखहरू छन्। त्यसले गर्दा पनि कति बेला के हुने भन्ने कुरा चाहिँ दैविक प्रकोपले भोलि बाई the way केही एक्सिडेन्ट हुन्छ कि भन्ने कुरा चिन्ता चाहिँ भइरहन्छ। अब यसको लागि अब यहाँको समुदाय, यहाँका जनप्रतिनिधिहरू होइन, अनि शिक्षक, विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण अभिभावकहरूले चासो र सम्बन्धित निकायले पनि यसलाई कसरी यसलाई चाहिँ सहज गर्न सकिन्छ र यो विद्यालयको विद्यालय फिल्ड अनि त्यसपछि फर्निचरहरू होइन, विद्यालय भवनहरू कसरी छिटोभन्दा छिटो स्थापित गरेर यहाँको पढाइ लेखाइलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा सोच्न चाहिँ एकदमै चाहिँ भनौँ न आवश्यक देखिन्छ।
सम्बन्धित सरोकारवालाले अलिकति समयमै ध्यान दिन जरुरी छ भन्ने यहाँको धारणा।
एकदमै चाहिँ यहाँ चाहिँ अब भोलि राष्ट्रपति रहने शिलहरू होलान्। म एउटा चाहिँ यहाँको खेल शिक्षकको हैसियतले पनि राष्ट्रपति रहने शिलहरू हुँदाखेरि हामीले चाहिँ धेरै प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रा दैनिक अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू सञ्चालन गरिरहनु पर्ने हुन्छ। यस्तो अवस्थामा हामीसँग यो किसिमको फिल्डमा हामीले के कार्यक्रमहरू गर्न सक्छौँ र त्योमा आउँदाखेरि पनि जति सक्यो चाहिँ यो वर्ष बिदाको पिरियडमा होस् या चाहिँ दसैँ बिदाभन्दा अगाडि नै सकभर यो हरेक कुरालाई चाहिँ के अरे भनौँ न समाधान गर्न सकेको भए अझ चाहिँ राम्रो हुन्थ्यो र यसको लागि हरेक निकायहरूले समयमै सोच्न एकदमै चाहिँ अनिवार्य छ।
हुन्छ, धन्यवाद सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। यहाँको कुरालाई लिएर होइन, यहाँका समस्याहरूलाई लिएर, यहाँका चाहिँ वास्तविक कुराहरूलाई लिएर तपाईँको मिडियाबाट जुन सार्वजनिक गर्दै हुनुहुन्छ, यसको कारणले पनि हामीले धेरै कुराहरू यहाँ चाहिँ सपोर्ट हुनेछ भन्ने हाम्रो आशासहित तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
जनसिर्जना माध्यमिक विद्यालयलाई वडा नम्बर 11 का वडा सदस्य हर्क जैसी तिमिल्सिनाले सहयोग गर्नुभएको छ। सूर्यप्रसाद उपाध्यायज्यू, के भन्नुहुन्छ यहाँले?
सर्वप्रथम त यो पलपल मिडियाका पत्रकार चन्द्रप्रसाद खनाललाई विशेष धन्यवाद दिँदै यस जनसिर्जना मावि तातापानीमा सञ्चालन हुँदाखेरि हाम्रा वडा सदस्य निर्वाचित श्री हर्कप्रसाद जैसीले त्यहाँ रहँदा पनि विद्यालयलाई अभाव रहेका चिजहरूमा सधैँ हातेमालो गरिराख्नुहुन्थ्यो। यतिखेर जनसिर्जना मावि स्थान परिवर्तन हुँदै ढुङ्गी बजारमा सञ्चालन भएको छ। अनि कार्यालय सञ्चालन त्यहाँ पनि गर्नुपर्ने, साबिकको विद्याज्योतिमा पनि सञ्चालन गर्नुपर्ने पठन पाठन, त्यसपछि गएर नयाँ भवनमा 9-12 पठन पाठन गर्नुपर्ने र केही भौतिक सामानहरूको यहाँ अभाव भएका कारणले उहाँलाई थोरै आग्रह गर्दा पनि त्यो समस्यालाई तुरुन्तै उहाँले बुझी तत्काल मैले गर्नुपर्ने सहयोगमा कुनै कमी कमजोरी हुँदैन, म सधैँ लागि पर्नेछु भनेर उहाँले यस विद्यालयलाई तत्काल आवश्यक पर्ने कुर्सी टेबल तुरुन्तै भनेको 2 दिनभित्रै विद्यालयलाई हस्तान्तरण गर्नुभयो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि देख्दाखेरि सानो वस्तु देखिने, अभाव चाहिँ सानो देखिने, तर यो वस्तुको प्रयोग भने ठुलो महत्त्व ठुलो हुन्छ। त्यसैले आगामी दिनमा उहाँ जस्तै उहाँ सदस्य जस्तै अरू वडाका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र राजनीतिक दलका प्रमुखहरू, समाजसेवी बुद्धिजीवी हुनुहुन्छ, यस जनसिर्जना माविलाई फलाउन फुलाउनको लागि र राम्रो र व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि यस विद्यालयलाई विभिन्न तह र तब्काबाट जनसिर्जना मावि सहयोगको अपेक्षा राख्छ। यसका लागि देश विदेशमा रहनुहुने सम्पूर्ण आम तातापानीवासी जनसमुदायहरू यस पल पल मिडिया मार्फत यस विद्यालयलाई सहयोग गरिदिनु हुन म धेरै अपेक्षा राख्दछु।
जस्तो अब यस विद्यालयका लेखापाल प्रेम साईज्यू, प्रेमबहादुर साईज्यू होइन, अब हर्कप्रसाद जोशीले केही सामग्री सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ यहाँले?
सर्वप्रथम त पल पल अनलाइन मिडियाका पत्रकार सर चन्द्रप्रसाद खनालजीलाई यहाँसम्म आएर यस विद्यालयका विद्यालय मर्च भइसकेपछि आइपरेका समस्याहरू र ती समस्यामा हातेमालो गर्नेहरूसँग कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा चाहिँ केही कुराहरू लगेर अनलाइन के अरे मिडियामा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस पञ्चपुरी नगरपालिका वार्ड नम्बर 11 का जनप्रतिनिधि हर्कप्रसाद तिमिल्सिनाज्यूले यहाँभन्दा अगाडि पनि जनसिर्जना मावि लगायत अन्य विद्यालयमा 11 नम्बर वडामा सञ्चालित अन्य विद्यालयहरूमा पनि स्वास्थ्य सामग्री अथवा विद्यालयभित्र स्वास्थ्य सामग्रीमा भएका कसरी स्वास्थ्य सामग्री दिएर स्वास्थ्यमा भएका समस्याहरूलाई कसरी सहज ढङ्गले अगाडि समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सबै विद्यालयहरूलाई उहाँले स्वास्थ्य सामग्रीसँग सम्बन्धित सामग्रीहरू उपलब्ध गराउनु भएको थियो भने अहिले यस जनसिर्जना मावि जब मर्च भएर तातापानीबाट कुइनी ढुङ्गी बजारमा स्थानान्तरण भइसकेपछि आइपरेका समस्याहरू जो प्रशासनिक रूपमा सञ्चालन गर्दाखेरि आइपरेका समस्याहरूलाई समाधान गर्नको लागि केही सामग्रीहरू सहयोग गरिदिनु भएको छ। यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।